फर्किनु परेको थियो अलि।
यो दुईजना ट्याक्सी वेट गरेको रे यहाँ, हेर्नु न। Hello guys, welcome to my YouTube channel. म त हिँड्न लागेको ल विदेश। ए हो ला यस्तो त बेजत हुन्छ त। ला यसको उसको हजुर नि।
भनेपछि यो लानु मैले
म चाहिँ हिँड्न लागेको साथीहरू विदेश है त। ल have a safe flight भन्नु होला।
यो लाउने
ल गाइज, च्याट्ट झोला सोला बोकियो होइन। अनि अब हिँड्छु म चाहिँ। अब कता गइन्छ के हुन्छ भन्ने कुरा हजुरहरूले भिडियोमा देखिहाल्नु हुनेछ है। अहिले चाहिँ मैले भनिनँ, सरप्राइज नै राखेँ हजुर। ए ल ल
हो नानी।
ल जाऊँ। यो हजुरहरूको ए कानु अरू ब्यागको जम्मै आले।
औ त हामीलाई आलाई
ए हो साथीहरू, लास्टै ढिलो भएर यो फुपूले हो क्या, मौसम बेहोस हुन्छ, डिले हुन्छ डिले हुन्छ भन्दै बसेर ला ढिलो भयो साथीहरू हो। ल thank you, आउनु बज्छु आउनु साथीहरू। We are that's it. यति भएपछि के चाहियो त। ल ल
मेरो ऊ चाहिँ यस्तै खोइ फर्किनु परेको थियो अलि।
ल बजै, हेलो बजै।
फर्किनु भएको थियो। यो फोटो खिचौँ।
ल फाइनली गाइस,
पछाडि है। नमस्ते।
नमस्ते। बाबु र मम्मीको त्यो सँगै हुन्छ कि हुँदैन नि?
हजुर
ल
पछाडिबाट तेस्रोमा बस्नुहोस् है।
गाइस, म केही बोलिनँ है।
खै अगाडि हजुरको यहाँ मेरो यहाँ हजुर
पछाडिबाट तेस्रोमा यो
16C हो मेरो।
16D मेरो।
उतापट्टि हो म
म उतापट्टि हजुरको सी भनेपछि खोज्नु त अझै।
यहीँ त छ नि CD।
ए अँ, म बस्छु नि त्यहाँ भिडियो बनाउनु पाउनु
यसरी अनि मलाई देख्छ नि त आयालाई सबैजना मनिषा
कसले। ल फाइनल्ली गाइस आइपुग्यो। पुसाइ नमस्ते है, केही गर्न भ्याएन।
होइन।
अनि
सन्चै सन्चै छ भनेको छ पुसाइले।
सन्चै छु पुसाइ।
एक्लो एक्लो पऱ्यो भनेर
स्वर पनि कता गयो मेरो त मेरीमा झोला आउँदै यतातिर यो टिम। हेलो हेलो मिरान्स, हेलो गाइस, इधर देखो मुझे, इधर देखो तुमने। ल झोला सोला यत्तिको छ। फाइनल्ली गाइस हामी चाहिँ होइन काठमाडौँको एयरपोर्टमा आइपुग्यौँ। यहाँ यसो फुपू यहाँ हुनुहुन्छ। आहा कता हो फुपू? अनि हामीलाई चाहिँ लिन आउनै छ, हामीले फोन गर्नै छ। अब कतातिर एयरपोर्टमा बसेर फोन गर्नु पऱ्यो। ऊ त्यहाँ कालो झोलामा फोन। हामी होटलमा गएर भेट्छौँ है त साथीहरू है। आवाज पनि अब आएको छ कि आएको छैन थाहा छैन। यिनीहरू त के हो? पिप पिप गर हजुर। यो दुईजना ट्याक्सी वेट गरेको रे यहाँ, हेर्नु न। आफै ट्याक्सी वेट गरेको छ। कता पुग्ने हो? हेलो हेलो पाइलटजी, बाई बाई बाई।
बाई गर्दे, बाई गर्दे बाबु, बाई गर्दे।
ओ यसले त बाई गर्नु जान्दैन, सिधै हो क्या। टाटा। यस्तो माग देऊ। ओहो नि यिनीहरूको गाडी अहिले बिग्रियो भने चाहिँ पाङ्रा साङ्रा है। बजै बजै हजुरलाई कस्तो लाग्यो?
रमाइलो लाग्यो।
डर लाग्यो?
लागेन
तर म लास्टै डराएको थिएँ कि त्यो आफ्नै कमजोरी हुन्छ होइन, तर म लास्टै डराएको थिएँ। अझ यस्तो गर्छ है, गर्नु। हेलो कम here, आउनुहोस् आउनुहोस् आउनुहोस्। ह्यान्डसेक गरौँ, ह्यान्डसेक।
चेस गर, चेस गर,
यस्तो ढुम गरौँ, ढुम ढुम।
चेस गर, चेस।
ल ओके साथीहरू, हामी चाहिँ यहाँ छौँ है। बजेलाई रमाइलो लाग्यो, एकचोटि पनि डराउनु भएन, तर म डेन्जर डराएँ कि।
म त डराएन नानी,
म त बजै यस्तो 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 हुँदा नि डराएको, टाउको दुखेर यो आमा लास्टै लास्ट भयो साथीहरू।
म त केही पनि भयो। ए म त डराउन पनि डराएन, केही जस्तो पनि लागेन। तल हेर्दाखेरि चाहिँ त्यो छर्लङ्गै त्यो भुँडी भएर नदेखेर।
फुपू यहाँ हुनुहुन्छ। अनि विदेश जाने भनेर आएको ल म है, म विदेश जान आउँदैछु साथीहरू। तर एउटा सरप्राइज हो, भोलि थाहा हुन्छ है हजुरहरूलाई। हेलो गाइस, हामी यहाँ छौँ घुम्न। हिँड्नु कि हिँड्नु, कताबाट आउने? हामी नारायण ढिकी अझै जताबाट पनि चढ्ने एउटै रहेछ मेरो यहाँ सानो लुगा भएर। टिकट काट्नुपर्छ रे। ए कता हो टिकट? प्रवेश। गाइस हामी घुम्छौँ अनि त्यसपछि है त यो गाइस हामी उता नारायण हिटीबाट चाहिँ अहिले हामी जुम कस्तो जुमा आएछौँ अनि जुमा छिर्छौँ। अनि त्यसपछि टिकट काट्नुपर्ने रहेछ, बजै हेर्दै हुनुहुन्छ मगर। त्यसपछि अब कता कता हुन्छ लास्ट निन्द्रै पुगेको छैन कि साथीहरू, निन्द्रै पुगेको छैन। अनि 20 मिनट भयो नि गाडीमा निदाउँदै अनि फेरि झर्दै आउँदै गरेछौँ हामी चाहिँ है। अनि फुपू र बाबु चाहिँ खानेकुराहरू किन्न पस्नु भएको छ, खानेकुरा किन्दैछ।
टिकट
गाइस अब जुम मात्रै भन्दाखेरि जूको टिकट काटेर इसेवाबाट रे।
अब जम्मै लागि जम्मै ठचेको है।
गाइस यो चखेवाको जोडी रे यस्तो मिठो तरिकाले सुतिरहेछ। जाम जाम जाम, यस्तो मिठो। मैले अहिलेसम्म जूभित्र छु नि त, अनि मलाई अघि त्यो भालु देख्ने बेलामा रमाइलो लाग्थ्यो, अनि अहिले चाहिँ वो चखेवाको जोडी पनि कस्तो नयाँ होइन, युनिक लाग्यो। अनि के भन्छ अरे रमाइलो रहेछ जूमा, त्यहाँ एकदमै भिड होइन। अरूभन्दा नि स्टुडेन्टहरू सानो सानो बच्चाहरूलाई चाहिँ एकदमै उस गर्दो रहेछ कि यहाँ चाहिँ मन्टेसरीको बच्चाहरूलाई स्पेसली आज झन् फ्राइडे भएको भएर ह्याप्पी फ्राइडे मनाउनलाई होला चौरैभरि बच्चै बच्चाहरू चट्ट लिएर हिँडेको छ है। मलाई एकदम युनिक चाहिँ चखेवाको जोडी लाग्यो।
यी ग्वालका
अनि उता भालु पनि मैले कहिले देखाएको थिइनँ, सो भालु पनि एकदमै रमाइलो लाग्यो। अनि हेर्दैछौँ हामी है सुगाहरू दामी दामी छ यार साथीहरू, दामी। जू चाहिँ मन पर्यो मलाई। ल साथीहरू, नेक्स्ट टाइम पहिलोचोटि आउँदाखेरि म धरहरा गेटबाट फर्केर हेरेर फर्केको थिएँ है। त्यति बेला म चाहिँ के गरेको थिएँ, ढिलो आएको थिएँ नि त। अनि अहिले चाहिँ फाइनल्ली मैले त्यस्तो फाइनल्ली आज चाहिँ म धरहरा चढ्ने भएँ साथीहरू है त। सरी है, ल गएँ है, स्याट्ट धरहरा चढिने भयो है आज चाहिँ म फाइनल्ली। अनि खुसी पनि लागिरहेछ, रमाइलो पनि लागिरहेछ है। अनि एकदमै धेरै हिँड्यौँ अनि यो काठमाडौँको ट्राफिक रुल्स देखेर पनि झ्याउ लागिसक्यो वाक्क दिक्क है। 10 मिनट हिँडेर बसेर, 10 मिनट हिँडेर बसेर पोखराको मान्छे काठमाडौँमा आउँदाखेरि चाहिँ अलि झ्याउै लाग्दो रहेछ ट्राफिक देखेर। हेलो हेलो, यिनीहरूलाई कति राम्रो देखेको। हेलो हेलो, ल आऊ आऊ छिटो। फाइनल्ली म चाहिँ धरहरा चढ्दैछु साथीहरू है। नौतल्ले दरबार हामीले हिँड्ने निर्णय गऱ्यौँ। बल्ल थर्ड फ्लोर आएछ साथीहरू, 22 तल्ला चढ्नु छ थोरै हो। फुपूले हिँड्ने कष्ट गरौँ भन्ने कुरा आयो।
22 तला।
22 तल्ला बल्ल 3 फ्लोर आयो साथीहरू, लाउरे भइन्छ जस्तो रमाइलो पनि भइरहेछ है गाइस। यस्तै छ कुना कुनामा। ओए हल्ले जस्तो लाग्यो मलाई त, डराएर। त्यसै म त्यस्तै डराइराख्नु किन, अलिअलि झ्याल झ्याल हुनुपर्ने के, तर झ्याल भएको भए त माथि भएको। 5 तला बल्ल 22 तला हो, 22 तला बल्ल 5 5 दुना 10, 5 तिया 15, 5 चौको 20। ल यो पुरानो भत्केको धरारा, यो नयाँ। अनि हामी ए माथि त डेन्जर हावा आउँदो रहेछ, भर्याङबाट चढेर गएको। यो चिसोले मलाई खोकी लगाएर हेरन् फुपूहरूको कुरा हेर्न। ल जाम जाम जाम। हाम्रो लास्ट लोकेसन चाहिँ पशुपतिमा। अनि मलाई लास्ट जाडो भयो, म त फुपूको सल मागेर यसरी ओढेर हिँड्दैछु। अनि यतातिर कस्तो रहेछ आउँदा आउँदा भनेर मात्रै हो, नत्र अब त्यही हो। अब छ कति बजी, 7 बजीबाट 7:30 बजीसम्म के भन्छ अरे उस हुन्छ भन्ने थियो। लास्टै खोकी लाग्यो साथीहरू, मलाई त चिसो लाग्यो। अनि फुपूको सल धन्न अलिअलि भए पनि राहत मिलेछ। अनि फेरि हिरोनी पल्टेर हिँडेको भन्न पनि मिल्दैन म जिरिनीले है। अनि के भन्छ अरे त्यो लुगाले होइन कि मलाई पहिल्यैदेखि चिसो लागिरहेको थियो, पोखराबाट नै म खोकी लागिरहेको थियो। अनि अझै कति मैला हो त नि, अनि खोकी लागिरहेको थियो। सो अनि अघि धराहरू चढ्ने बेलामा त झन् यस्तो भयो क्या साथीहरू, आमामामा यति खोकी लाग्यो क्या मलाई हजुर। अनि हामी आज पशुपतिमा अब यति धेरै मान्छे अझै बेचरै चक्कर लाग्यो है मलाई त। त्यो खेर निकाल्दा काँचो भित्री घुसेर
हेर न बाँदर बाँदर धेरै।
कुटी धेरै नै माथि त सतलगै दामी दामी आउला है। सरी है सरी। लु है अब है गिटी नहाल्के खिप्पीतिर आएको छ त। एभ्रिवान, घर जानुपर्ने हुन्छ अब चाहिँ है। थाक्यो डह्रो घुम्ने। अनि जान त आएको विदेशै जान आएको, तर मलाई चाहिँ एरोप्लेनले लगेन क्या साथीहरू। त्यसपछि म घरै फर्किनु पर्ने हुन्छ। अनि अहिले चाहिँ जस्ट रमाइलो गरेको ल। जान चाहिँ फुपू आउनुभएको, ठुलो फुपू। अनि अहिले हामी तिनजना बजै र सानो फुपू अनि म चाहिँ घर फर्किनु लागेको छु नाइटमा। अनि अब डाइरेक्ट कति बजी पुगिन्छ, अहिले बसमा छौँ। अनि यो भ्लगलाई चाहिँ यसमा इन्ड गर्छु साथीहरू है। कस्तो लाग्यो हजुरहरूलाई? अनि अब पहिलोचोटि काठमाडौँ आउँदाभन्दा यसपालि आउँदाखेरि चाहिँ म अलि धेरै ठाउँहरू घुमेँ, सो रमाइलो पनि भयो। फेरि पनि भेट्नेछु काठमाडौँ आउँदै, छुट्टिन्छु, बाई।